यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो, यो हेर्नुहोस्। प्रकृति र संस्कृतिले धनी देश नेपाल, संस्कार र मौलिकताले धनी देश नेपाल, देवभूमि नेपाल, कर्मयोगीको देश नेपाल, वीरताको गाथा बोकेको देश नेपाल अनि आजको निराशाको देश नेपाल, युवा रित्तिएको देश नेपाल, नागरिकले आशा मारेको देश नेपाल, बा आमाले छोराछोरी र छोराछोरीले अभिभावकत्व गुमाएको देश नेपाल, संस्कार, संस्कृति, धर्म र अस्तित्व मेटिन लागेको देश नेपाल, रित्तो रङ्गमञ्च र भरिएको एयरपोर्ट भएको देश नेपाल, पापी शासकको देश नेपाल, आप्रवासी तस्कर व्यापारीको हालीमुहाली, असल नेपालीको रुवावासी भएको देश नेपाल। अब हेरौँ यो देश बन्छ कि बन्दैन। यो देशको शासन सत्ता हातमा लिएर बसेका प्रधानमन्त्रीको विकासका बतासे तर्क।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुला पुर्याइदियो। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भने बेग्लै कुरा हो। मैले जीवनमा भ्रष्टाचार गरेको छैन, अहिले पनि गरेको छैन, भोलि पनि गर्दिनँ, हिजो पनि गरेको थिएन। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल। घर घरमा हवाईजहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाईजहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, कसै गरी हेर्नु त भट्ट्याएको देउसीमा एमालेलाई भने।
यो देखेपछि तपाईलाई लाग्छ यो देश यही व्यवस्थामा र यस्तै शासकबाट बन्छ? अब आजको मूल मुद्दामा आउँ आदरणीय साथीहरू। यो देशमा व्याप्त भ्रष्टाचार, गरिबी, बेथिति र विसङ्गतिका विरुद्ध लघुवित्त, सहकारी पीडित, बेरोजगार युवा र सिङ्गो देशका पक्षमा आवाज बुलन्द गरिरहनुभएका हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै अघिदेखि भनिरहनु भएको छ कि यो देशका प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिले विदेशमा लगानी गरेका छन् भनेर।
यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाईं बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाईं मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाईं झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली सेलिब्रेटीहरू रोएको देखेको छु।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो यो हेर्नुहोस्।
यो हो तपाईँको। अनि ऊ चाहिँ ल्याउनु त सिरियलले जानु त।
अब सिरियली जान्छ ल अब।
हजुरको घर उतै हाम्रो युवराज सरको भेना।
मेरो भेनाजु
यो केपी शर्मा ओली होइन,
कान्छो बुवाको छोरी ज्वाइँ।
14 मे 2019
घर उतै छ नि, हामी सबै उतै छ।
होइन?
हो।
मेरो फुपूको छोरा हो,
अनि केपी शर्मा ओलीको साइन।
काइँली फुपू।
अहिले सबै हेर्नु नि सबै।
ल,
ए,
बिस्तारै बिस्तारै।
हामी त्यहाँ लोटाँडदेखि नजिक भएको भनौँ न, अब उनीहरू यता तराईमा जाने, हामी पहाडमा जाने।
यो
हामी हाम्रो ठुलो दाइ 1.5 वर्षको हुँदाखेरि
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तल माथि नै।
डोल्पामा घरै आएर यतै जन्मिया,
ए दुइटै भाषाको छ है।
यो अब हेर्नु सुरु गर्नु।
होइन,
यो चाहिँ यो माथिबाट
ए
दिदी पछाडि दादा
एउटा भाषा भयो, तल्लिबाट इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसै।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल।
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या दाइ।
खमाई।
खमाई भन्छ यिनीहरू।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदाखेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो।
अँ
यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी। यो चाहिँ आएपछि
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फोन आउँछ।
ओहो। अँ
प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथि यिनीहरूको एड्रेस सेड्रेस डिटेल सबै माथि।
यो यहाँ डराएर खकिसकेकै छैन दाइ।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो छ नि, यो तल्ल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अहिले कल गर्छु।
ल,
ल रिस उठ्छ नि,
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस् हस्।
होइन, यो अपुत्रलाई के चाहियो?
ल, बत्ती बाल्नु त पर। बत्ती।
बत्ती बाल भाइ।